पठाइदिनु खै अब के अब
हेलिकप्टर पठाइदिउँ न बरु 2 मिनटमा।
यसो घुम्न आएको नि।
बोलाउँ न। So hey guys, welcome back. त्यो यार ट्याङ्कीमा मलाई केटाको त्यो नबनाइदिए हुन्थ्यो नि यार, दुख्छ यार अत्तिने यार बेला बेला त। झन् सिङ्गल डबल लोड हाल्यो भने त महाकसम चेपेर मर्ला जस्तो हुन्छ मा। त्यस्तो नहोस् यार, भगवान् किन बनाइदिनु भएको तपाईँले त्यस्तो। So hello guys, welcome back to my new vlog. धेरै लामो समयपछि भिडियो बन्दैछ आज भ्लग, त्यो पनि हाम्रो साथीको कारणले गर्दाखेरि। नवीन के छ, कहाँ जाने हामी आज
हेलो, ठिक छ। कहाँ जाने थाहै छैन, अब कहाँ पुग्छ त्यही जाने।
थाहा छैन, तर एकजना साथीलाई चाहिँ अब पिकअप गरेर कहाँ जान्छ थाहा छैन, तर दामी ठाउँमा जाने हो जे गए पनि है। ग्रिन एन्ड पिस ठाउँ, आफ्नो बेबीलाई टल्काउँदैछ मान्छे नि, ह्यान्डसम छ नि साथी।
अस्ति त्यो पार्किङमा राखेको थिएँ, नर्मल कोता चलेको।
पार्किङमा त त्यस्तै हुन्छ यार। सो आज हामी चाहिँ साथीको रुममा बौद्धमा छौँ। अब बौद्धबाट चाहिँ हामी कता जान्छौँ भन्दाखेरि एउटा साथी पिकअप गरेर चाहिँ डेस्टिनेसन चुज चाहिँ भएको छैन, तर जानु चाहिँ दामी ठाउँमा जाने आज। सो धेरै लामो समयपछि यस्तो राम्रो भएर निस्केको छु। सो दसैँ अगाडि चाहिँ एउटा भ्लग हालिदिउँ न त। त्यही हो, अलिकति पढाइको अनि कामको कारणले गर्दा चाहिँ अलिकति भिडियोमा चाहिँ रुकावट आइरहेको थियो, त्यही भएर यो चाहिँ मेरो हिरोनी, त्यही भएर भिडियो नआएको कारण चाहिँ त्यो हो। सो आजको भिडियो चाहिँ अलि दामी नै बनाउनुपर्छ अलिकति तपाईँहरूसँग मिलेर। के भयो?
कस्तो झरेछ
मलाई चस्मा ल्याउनै बिर्सेछ मेरो। सो निस्क्यो, कताबाट जाने? सो गाइज let's go, तपाईँहरूलाई देखाउने छ आज कस्तो हुन्छ। Stay tune guys. Time we are going to दामी गल्ली है। तर आज हामी जोरपाटी माथि साखुतिर जान्छौँ कि त्यस्तै फिल भइरहेको मलाई चाहिँ, किन भन्दाखेरि यताको आइडिया छैन कि मलाई। सो नाइस गल्ली रहेछ यतातिर। Let's go, let's go. So हाम्रो साथी पनि आइसक्नु भयो।
साखोमासतिर
राम्रो ठाउँ छ, जाउँ न,
गएको त छैन, थियो मलाई चाहिँ थाहा छैन।
उहाँलाई थाहा होला नि पछाडि।
आएन नि होला उता म गएको।
जहाँ जहाँ गए पनि जाउँ न, अलि राम्रो डाँडा होस्, पिस होस्, जहाँ गए नि हुन्छ हो, रमाइलो गर्ने त हो। नेपालमा अब कति वर्ष बसिन्छ, बस्नुन्जेलसम्म घुम्नु पऱ्यो नि होइन। कहाँ आइपुग्यो लङ्गर पूजा हेर्ले चाहिँ यार, ओ लङ्गर पूजा साथी 1000 रुपियाँ हालिदेऊ नि त। यो त मेरो एक्सिडेन्ट भएको ठाउँ हो नि त, 2068 होला है, यहाँनिर मेरो एक्सिडेन्ट भएको थियो। सो हामी अब जाँदैछौँ। थली जाने त्यहाँ बोर्डै छ त सिधै। सो हामी थलीतिर लाग्दैछौँ है। थली बल्ल तल यार खोकी ठिक भएको, त्यही पनि 2-3 दिन पानीमा भिजेर त्यो नि गाह्रो छ हो। भयो ए क्रिकेट गर्न म आएको थिएँ त यहाँनिर। हाम्रो T20 world cup qualifier हुँदाखेरि युएईसँग यता म्याच हुँदाखेरि आमामा कम त हो। यहाँ गएर मैले टिकटको पैसा नदिई नदिई गरिकन हेर्न गएको यहाँ माथिपट्टि, यस्तो गाह्रो थियो, बाइक न पार्किङ थियो न केही। तर क्रिकेट हेर्नु चाहिँ वाइल्ड मजा आउने के, जस्तो भयो भने काठमाडौँ बाहिर पनि स्वर्ग जस्तो ठाउँ रहेछ यार। सास फेर्न पनि कस्तो स्मुथ आनन्द आइरह। ओभर कुदिरह बाइक त। साथीको एमटी भागेपछि भागेको भागै, हुन त मेरो पनि लाग्छ नि, मेरो त के कमी छ र। नयाँ चिज कुदाउने हो रनमती गन। अब रङ साइड के ओभरटेक गर्नु भन्ने जस्तो लाग्छ आफूलाई चाहिँ, एकदम सोझो साझो मान्छे। ओके फाइन, कहिले काहीँ चल्छ, तर यार म त कुन चाहिँ काठमाडौँ भन्ने जस्तो लागिरहेन हो, कस्तो भइरह, दामी फिल भइरह। आहा आम्मामामा, ओभर दामी छ ग्रिनरी होइन साथी, दामी ग्रिनरी छ त यार। उयो यस्तो काठमाडौँको मेन सिटीमा यस्तो छैन होला के, यस्तो दामी प्लेस। बाटो हेर न यार, यो 4 लाइनको बाटो छ, यहाँ 2 लाइनको बनाएर तर 4 लाइन हो कि खासमा यो। ओभरै क्लिन के, यहाँ खोइ दामी छ है ठाउँ चाहिँ, ओभर ओभर मक्खन है मक्खन। यहाँ त बोर्ड पनि छैन। आशिका दिदी यो बोर्डमा काम लगाइदिनु पऱ्यो तपाईँ आएर। तपाईँ जस्तै, तपाईँ नेपालभरिको संसारको दिदी हो क्या तपाईँ। तपाईँ जस्तो मान्छे भेट्न गाह्रो छ। यति तपाईँको लागि कुनै शब्द छैन कि दिदी भनेर माया गर्छु म पनि तपाईँलाई। अब त्यस्तो तपाईँको यस्तो मजाक उडाइन्थ्यो होइन गाई जात्रामा, म त जिन्दगी कहिले मजाक उठाएको थिइनँ, तर थाहा भयो होला नि आशिका तामाङ को हो भनेर। मान्छे भएपछि त्यस्तो हुनु पऱ्यो क्या गाइस। कोही एउटा देशलाई के सुधार्छु भनेर आएको हो नि त, त्यस्तो हुनु पऱ्यो कि एउटा मेन्टालिटी। सो मान्छे भएपछि चाहिँ त्यति चाहिँ हुनुपर्छ कि एउटा मानवता भन्ने हुनुपर्छ, एउटा सहयोग हात भन्ने हुन्छ होइन। अब रिसाउनु ठाउँमा त रिसाउनु पऱ्यो, तर मान्छे भएपछि आफ्नो लागि भन्दा पनि अरूको लागि गर्दा बेटर के। तपाईँले अरूको लागि गर्दाखेरि त्यो खुसी जति तपाईँले केही नै पाउनु हुँदैन, त्यस्तो हुन्छ कि। त्यही भएर तपाईँहरू पनि हम्बल हुन सिक्नुहोस्, लोयल हुन सिक्नुहोस्। जिन्दगीमा लोयल भएपछि राम्रो हुन्छ। एउटैबाट माया पाउनुहोस्, गर्नुहोस् होइन, त्यस्तो हुनु पऱ्यो क्या। अब तपाईँ हे हावा तल हाउडै भएर हिँड्यो भने त तपाईँले कसले पत्याउने भन्नुहोस् त? कसैले पत्याउँदै पत्याउँदैन। जाउँ साथी जाउँ। त्यही भएर हामी हम्बल हुनु पऱ्यो कि, एउटा जिन्दगीमा सिरियस भएर केही काम गर्नु पऱ्यो, त्यस्तो हो क्या। अब केटाहरू लभमा धोका खान्छ भन्यो भने त्यस्तै हो साथी। अब धेरै अब राम्री गर्लफ्रेन्ड सबले आँखा लाउँछ भन्छ नि ब्रो, तिमी उसलाई मेन्टेन गर न, अब तिम्रो गर्लफ्रेन्ड तिमीले म्यानेज गर्ने हो कि। तर केटीहरूलाई आजकल फेरि रोकटोक गर्ने केटाहरू, फेरि माया गर्ने केटाहरूलाई चाहिँ छोडिदिन्छ, यसले यस्तो गर्यो उस्तो गर्यो, अब प्ले बोयले अब यो नगर त्यो नगर भन्दैन, उसले जेसुकै मन त्यो राम्रो सोच्छ। उयो हामी कहाँ आयो यो जाजरकोट साली नदी चोक मेलम्ची। उयो हामी त मेलम्ची आइपुग्यो। उयो नाइस। केटी जस्तो भए पनि तिमीले सुधार्न सक्नु पऱ्यो क्या साथी। केटीलाई भनेपछि हुन्छ नि त्यो तिमीले म्यानेज गर्नुपर्ने हो, उसलाई कसरी राख्ने भनेर। यदि तिमीले केटीलाई फ्रिडम राखिदियो भने नि तिमी त्यो बिग्रिन्छ कि। उसलाई जो केटीले रिलेसनमा हुँदाखेरि ऱ्यान्डम मान्छेको कल म्यासेजमा हाईमा हाई मिलाउँछ भने साथी छोडिदेऊ बरु, उसको म्यासेज इग्नोर हान्छ या ब्लक हान्छ भने हो त्यस्तो केटी खोज्यो क्या साथी। तिमी राम्रै पछि नलाग। भोलि पर्सिको दिनमा केटीले लिपस्टिक फेऱ्यो भने अर्को बोयफ्रेन्ड पाउँछ हो, तर केटाले के पाउँछ? पाउँदैन नि। सो तिमीहरूले ध्यान दिनु पऱ्यो है त्यो कुरामा चाहिँ। राम्रीमा नजाऊ के, माया गर्ने खोज, माया गर्ने, तिमीले माया गर्ने होइन केटीले माया गर्ने खोज के। तिमीलाई यस्तो राजा जस्तो ट्रिट गर्छ नि, हो त्यस्तो हुनु पऱ्यो के। साथी स्पिड कम भयो क्या मेरो? स्पिड कम भयो?
होइन, बाटो देखाइदिउँला भनेर के, बाटो थाहा छ?
हिँड नि हिँड ल, होइन जाउँ जाउँ। अह म पछि पछि हिँड्छु ल, हिँड। सो बाटो यस्तो बवाल छ, त्यतातिर खोला रहेछ है, ओभरै बवाल रहेछ नि यार बाटो त। यहाँ र बेबीहरू आमा, यो चाहिँ म जस्तै लुतो लागेको रहेछ। कर्नरिङ हान्नु भने नाइस छ त यार गाउँ त ओभरै। ओ वाह यार, पुरानो घर यार, राजाको पालोको घर रहेछ यार। आमा नाइस छ त, ओपी यार। यस्तै घर भयो भने म त खुसी हुन्थ्यो होला यार। त्यो करोडौँको घर चाहिँदैन कि मलाई त, मलाई त यत्तिकै घर भए महाकसम यति घर ट्रेडिसनल घर, यो ओल्ड घर हुन्छ नि, ओभर टाइम लाग्छ क्या मलाई चाहिँ। सो हामी जङ्गलतिर आइसकेछौँ। साथीलाई कुर्नु पऱ्यो, साथीलाई अगाडि अगाडि जाउँ जाउँ जाउँ। सो मैले साथीलाई अगाडि जान दिएँ, अहिले फेरि म एक्लै गएको गाई गरेँ भने के हुन्छ। ओभर ग्रिनरी छ यार, चिसो पनि। अनि सक्छ त यस्तो रोडलाई, यस्तो ग्रिनरी आम्मो है। पुरै गाउँ गएको भाइब्स आइरह यार। मेरो गाउँ चाहिँ गाउँ होइन है फेरि, मेरो सहर हो फेरि। काठमाडौँमा नपाउने सामान पाउँछ हो त्यहाँनिर, त्यस्तो हो यो। त्यो आनन्द। ए बस आयो माकडा, लोकल बस आउँछ यहाँ। यहाँनिर मेलम्ची, ओ यो मेलम्ची जाने बाटो हो। अरे गेट हो त्यहाँ, कहाँ पुग्यो यो? यो त घर छ त। Welcome to Jahar Singh Pauwa. ए जरसिङ पौवा आइपुग्यो हामी। यता हो जरसिङ पौवा। गाइज मेरो त लाइफको फर्स्ट टाइम होला है यो ठाउँ चाहिँ। यो जरसिङ पौवा भन्ने ठाउँ आइपुगेछ त यार। यता त पिकनिक स्पोट छ त यार। म सेन्सुरीमा काम गर्दाखेरि यता पनि पिकनिक ल्याएको थियो भन्ने सुनेको थिएँ, तर म चाहिँ आइनँ क्या यहाँनिर, मिसिङ भएँ। भोटेचौर नाङ्लेभरि मेलम्ची। वाह यार, I'm so happy. आहा, पुरै बादलसँग पानी परे नै हुन्थ्यो नि, कसम भने ओभर हुन्थ्यो होला यार। बादलसँग किस खाँदा छुट्टै मजा आउँथ्यो यार। के केटीलाई किस खाँदा के मजा आउँथ्यो त्यो बादलसँग किस खाँदा। हुन त मैले अहिलेसम्म खाएको छैन है किस, फेरि त्यसो नसोच्नु होला। अहिलेसम्म केटीको हात समाउनु त डराउने मान्छे म। त्यस्तो किसको कुरा गरौँ, अरू कुरा गरौँ। ए ठाउँ ओ यहाँ त सर्लाही पुग्छ क्या माका डक्स। ओभर छ त ठाउँ त, चिसो पनि ओभर चिसो, ग्लोभ्स पनि छैन है। जगते भन्ने ठाउँ आइपुग्यो त यार, भक्तपुरको त होइन। हामी भक्तपुर पुग्यो क्या हो, जगते आइरह त। दिने आओ my god, oh my god guys, view त यार मक्खन छ त यार। यस्तो गाउँघरमा घाँस काट्न यस्तो रमाइलो हुन्छ क्या, बेग्लै फिल क्या, भाइब्स। लाइक यहाँको एयर हुन्छ नि, त्यो हावा पनि आनन्द के त्यो पुरै। अब म पनि अब हुन्छ नि, मेरो मामा घर पनि पाहाडमा हो कि, सो अनि पाहाडमा भएपछि अनि त्यहाँको अनि हुन्छ नि त ओभर त्यो गोठको बास्ना आउने, माटोको बास्ना आउने होइन, हो त्यस्तो यस्तो बवाल लाग्छ नि। सो म एकदम इन्जोय गरिरहेको छु कि यस्तो बब्ली। के गर्नु गाइस, जिन्दगीमा है सबैभन्दा राम्रो काम चाहिँ मलाई यही हो कि ट्राभल गर्नु मनपर्छ एकदम। मान्छेको हबिज के हो भन्दाखेरि मलाई ट्राभलिङ मनपर्छ एकदमै, हाइकिङ मनपर्छ होइन। तातो तातो कपमा सुरुप्प चिया पिउनलाई ओभर मजा लाग्छ कि मलाई चाहिँ, मेरो पर्सनल ओपिनियन मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि जाडो महिनामा मलाई आनन्द सुत्न पनि त्यो सिरकभित्र गुम्सेर हुन्छ नि, मोबाइल हेर्नलाई चलाउनलाई एकदम इन्जोय गर्छु कि म त्यो कुरालाई चाहिँ। र अर्को कुरा, मैले भ्लग बनाउनु थालेको लगभग 2 महिना भयो नि त। मैले 1 मन्थ कन्टिन्यू नै दिएको थिएँ नि त। अनि मलाई कति हुन्छ नि लाइक मेरै फ्रेन्ड्सहरूबाट मैले कुराहरू यस्तो अब आफ्नै मुखमा सुन्नु पर्दाखेरि कस्तो नराम्रो लाग्छ। घुमेर हिँडेको छ अरे, खानु बित्तिकै सुतेछ अरे। अरे मा त त्यसको बाउले मलाई खाना दिएको छ र, म त आफूले कमाएर खाएको छु नि त होइन र।
मलाई यति नराम्रो लाग्छ, घुमेर खाएर सुतेर खाएर मा त्यसलाई के भयो, मैले खाएर घुम्नु छ, मेरो पैसाले घुमिरहेको छु, मेरो ड्याडीको पैसाले घुमिरहेको, म मेरो पैसाले घुमिरहेको छु, अरूलाई टेन्सन भइरह, घुमेर खाएर सुतेर बेडमै खान्छ अरे मा कसम त्यस्तो भन्नेसम्म मलाई भने यार, त्यो भन्ने होइन नि त। अलिकति साथीलाई सपोर्ट गरेर साथीलाई राम्रो भइरहेको छ, योभन्दा राम्रो गर्नु पऱ्यो, यहाँ यहाँ मिस्टेक भएको छ, यो सुधार्नु पऱ्यो, त्यो भन्नु पऱ्यो नि त। छैन केही पनि, सिधै भिडियो बनाएको छ। साथै तिमीहरूलाई पख म भोलि पर्सि एक न एक दिन त म दसैँ वर्ष लाए पनि म भिडियो बनाउनु छोड्दिनँ, तबसम्म त केही होला नि मसँग, त्यतिखेर म भन्छु नि यार, त्यतिखेर मसँग आउँछ होला नि होइन, त्यो बेला म देखाउँछु के। मेरै घरको याद आयो यस्तो मकै सुकाउने त। अनि मुला चराहरू आएर खाइदिन्थ्यो, बाख्रा आएर खाइदिन्थ्यो, बाटोभरि बसाइदिन्थ्यो, गाह्रो थियो नि। त्यो त यार सिन्धुली हो क्या हो? ह्या खोला हो त, सिन्धुली हो क्या हो त्यो त? मा कसम सिन्धुली जस्तै हो त। कोही त मलाई मामा घरवाला भाइब्स आइरह कसम। यो त पटाम पटाम के हो, कहाँ हो यी साथीहरूले कहाँ लगेर आज वायर टाढा लगिरह कहाँ हो? त्यो त ढोरपाटन जस्तै हो त। सिन्धुली पुगे जस्तो फिल भइरह मलाई त। त्यही त हो, मैले त्यो मामा घर जस्तो लागिरहेको छ यार कसम भने। त्यस्तै त्यस्तै खाली ठाउँ छ कि मामा घर जाने बाटो नि। साथी मलाई बेच्न लागेको त होइन नि, यत्रो टाढा ल्याएर बेच्न लागेको त होइन नि। त्यही हो भने यत्रो टाढा ल्याइरहेको छ, डाँडा नि कट्यो है। नाइस रहेछ त्यो त सेम यार, हेर्नु त्यो ठाउँ चाहिँ ओभर लाग्यो क्या मलाई, सेम मामा घर जस्तो। त्यो त त्रिशुली खोला हो क्या हो? म गएको छैन यो बाटो कहिले हिँडेँ होइन, थाहा नै हुँदैन गाइस। या कोही के हो पुरै आमा गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो हो नि त, चिल गराएर लङ टुर घुम्ने। तर यो लङ टुरको लागि चाहिँ ओभर होइन, कतिवटा डाँडा छ, 1 2 3 4 5 6 यहीँ छ होला यार, 20वटा जति माउन्टेन त यहीँ छ यार। त्यत्तिकै यार विश्वको कति नम्बर आउँछ यार यो पहाडहरूमा माउन्टेनहरूमा 8 नम्बर हो कि 2 नम्बरमा छ कि नेपाल, मैले पढेअनुसार चाहिँ। अब पानीमा चाहिँ सेकेन्डमा छ ब्राजिल पछि, अनि माउन्टेनमा पनि वर्ल्डकै 8 नम्बरमा हो कि 2 नम्बरमा छ कि, मैले यो बिर्सेँ एक्ज्याक्ट चाहिँ थाहा भएन, अब गुगल गर्नु होला। तर अब यहीँ हेर्दाखेरि मैले 20-30वटा माउन्टेन देखिसकेँ यार, पुरै खप्टेकोवाला के। अनि हाम्रो यत्रो सानो छ देश, त्यही माथि यस्तो राम्रो छ कि। नेपाल नमन पनि कसलाई होला अरे यार, कसैलाई छैन नि। नेपाल यस्तो कन्ट्री हो कि जुन सबैजनाले एकचोटि मर्ने नमर्ने बेला होइन, नमरिन्जेल एकचोटि यहाँ नेपाल आएरै मर्छु भन्ने फिल हुन्छ कि, त्यस्तो छ नेपाल। अब यही हेर्नु न अब ग्रिनरी यस्तो छ छैन नि। अब यो दुबईमा जस्ता महाकसम मरुभूमिमा बालुवाले पुरेर मरिन्छ। सो हामी यहाँ पुलिस चेकिङ ठाउँ आएछ। अब यो चाहिँ के हो, यो चापा भोट के चापा भोट हो। अब यहाँनिर दुईवटा बाटो रहेछ। ओ my God, दामी ठाउँ छ त यहाँनिर, ओभर छ त। त्यो त्रिशुली खोला हो क्या हो? ओइ ओभर छ त साथी, त्यो त्रिशुली हो, त्रिशुली हो।
त्यसरी कुन होइन कोसी होला सायद।
ऊ त्यो तलको कहाँ कोसी आउँछ यहाँनिर?
हो कोसी खोला होला त्यो, रोसी हो कि कोसी हो?
कोसी पारी। अब हामी कहाँ जाने हो?
अब यतै हो, अब यतै
जाउँ न त, जाउँ जाउँ जाउँ। अब पुलिसै छैन यार, के हो? हामीले अस्ति भगाइदिएर हो क्या? पुलिस जति त यहाँ छैन त बाटोमा त। मैले एउटा डेटिङ स्पोट देख्यौँ अब, जस्तो एकान्त ठाउँमा बस्ने, नानो अँगालो मारेर यसो मान्छे हेर्ने, छैन भने एक चुप्पा खाइदिने। मैले सिकाएको मात्र है गाइस, तपाईँहरू फलो गर्नु होला। अब मैले चाहिँ ट्राई गरेँ होइन जाने रे। ओ नाइस। अब हाम्रो गन्तव्य सायद यतै नजिक जस्तो छ।
यो त ओडा नम्बर आएछ यार। ए शङ्खरापुर
वडा कार्यालयतिर पो आइपुग्यो साथी।
ओडा कार्यालय आएछ हामी त। यहाँ के उयो गर्नु छ कि नागरिकता बनाउनु छ र?
माथि चाहिँ बनाइदियो।
हामी माथि जाने भनेको
माथि हेर के रहेछ,
जाउँ न, डेटिङ गरेर होला त।
के हुन्छ त अनि अरू
हामी गएर यसो किस खाएर होला, यसो छुट्याइदिनुपर्छ। उता राखिदिउँ न अलि भित्र। हुँदै यहाँ को चाहिँ आउँछ र, डोजर बाइक केही आउँदैन।
सिन्धुपाल्चोक आधी बाटो आइपुग्यो त हामी त।
सिन्धुपाल्चोक कहाँ यहाँबाट जान्छ त?
यहीबाट हो नि।
होइन
लो सिन्धुपाल के रहेछ, काठमाडौँ रहेछ यो त, अझै काठमाडौँ रहेछ यो अझै।
धुलीखेलबाट जाने भने ल गाइस म यो त काठमाडौँ हो नि, यो त उयो हो नि, शङ्खरापुर नगरपालिका हो नि त, शङ्खरापुर। त्योमा बोल्दा बोल्दा घाँटी सुक्यो यार। त्यो त्रिशुली होला नि साथी कि कोसी हो?
त्रिशुली होइन होला है,
अनि हामी त नजिकै आइसक्यो त।
तर सिन्धुपाल्चोक जाने बाटो यही हो कि यहाँबाट अब यसो यो तल झर्ने बित्तिकै मेलम्ची बजार आइपुग्छ।
म त अनि त्यो सिन्धुपाल्चोक त उताबाट गएको
दुईतिरबाटै जान्छ कि, यताबाट सर्टकट हुन्छ क्या, मेलम्ची जाने भए चाहिँ यताबाट सर्टकट हुन्छ, उताबाट चाहिँ यस्तो घुम्नुपर्छ कि फेरि यस्तो।
हो। ए होला होला हो।
म दुईतिरबाटै हिँडिसकेँ,
म छैन फर्स्ट टाइममा।
म दुई तिनचोटि हिँडिसकेँ।
खोइ कोही छैन त यता डेटिङ आउनु त। त्यो गाँजा ताने रहेछ यार, आमामा यार गाँजा ताने त केटाहरूले यार।
गाँजा तान्ने बेलुका आएर त
कुपी होइन आमै गाँजा त्यो होइन दामी। हाम्रो केटाहरूले पनि वाइलै खान्छ अरे उतातिर त। हो बास्ना
भरत तालतिर रे उसको घर,
दामी छ गाँजा। भरतताल मेरो घर त्यहीँ नजिक नजिक। अब
उसको बर्दिया हो, आज बर्दिवास।
बर्दिवास हो।
ए हाम्रो हरियो न त्यसो हरियो चिनिहाल्छ नि।
त्यो उयो डाँडा छ कि, त्यो
के छ नजिक छ?
डाँडा बाटो खत्तम थियो क्या, पिच गरेको अहिले
कहिले आयो तिमी चाहिँ? गर्लफ्रेन्ड लिएर आयो
होइन। पहिला म काममा गएको थिएँ कि यता माथितिर
के जग्गा दलाली?
होइन।
हामी चाहिँ सिन्धुपाल्चोक आइपुगेर साथी। सिन्धुपाल्चोक हो
सिन्धुपाल्चोक भन्छु
सिन्धुपाल्चोक होइन रहेछ हौ,
कहाँ आइपुग्यो थाहा छैन मलाई त। तर त्यो चाहिँ मेलम्ची नि होला सायद।
सिन्धुपाल्चोकमा छु भन्छु। अनि मैले
त्यो चाहिँ काठमाडौँमा आउने खोला चाहिँ उ त्यो है
मेलम्ची हो कि यस्तो
नवीन यहाँ हामी तिन चारजना आएको
उतापट्टि। यो चाहिँ खोइ कुन ठाउँ हो? दामी चाहिँ दामी ठाउँ छ।
क्या, भर्खरै आइपुगेको।
पिस।
तपाईँ के अब के पठाइदिनु खै, अब के अब
हेलिकप्टर पठाइदिउँ न बरु 2 मिनटमा।
कुन निर्मल हो
यसो घुम्न आएको नि।
बोलाउनु यतातिर चिया खानालाई।
चिया खाना हो होला नि त।
चिया खाना आऊ भन न, बौद्धबाट चिया खाना आऊ यहाँनिर।
म आउने हो यता सिन्धुपाल्चोक,
सिन्धुपाल्चोक।
बाइकमा आइज न।
ए सिन्धुपाल्चोक पुगिसक्यो गाइज। हामी भन्दा भन्दा मजाक मजाकमा है हावाताल उसको रुममा आएको आज।
यहाँ छ एउटा नवीन र म अनि एउटा साथी छ।
उतातिर चाहिँ चौतारो हो क्या यार, यो चाहिँ चौतारो जस्तो लाग्यो
ए सिन्धुपाल्चोक यहाँ चौतारा आइपुग्छ यति छिटो?
होइन। चौतारो चाहिँ त्यो डाँडा हो क्या भनेको उताको।
अनि हेलम्बु यो भने होइन?
हेलम्बु खोइ मलाई केही थाहा छैन यार। मलाई चाहिँ अघि त्यो आउँदाखेरि सिन्धुली जस्तो लागिरहेको थियो क्या।
ए हेलम्बु, ए सिन्धुपाल्चोक हेलम्बु।
सो गाइज चिया खानालाई हामी यत्रो टाढा आएको, उसको रुममा आएको थियौँ म।
अहिले एकछिनमा आउँछु।
साथी अनप्लान होइन त?
ल
अनप्लान हो।
अनप्लान हो हाम्रो है आज भेट्ने।
ल ल ल।
म चाहिँ उसकोमा आएको थिएँ यसो खाना खानालाई आज। यसो खाना खाँदा खाँदै प्लान भएको। त्यस्तो हाम्रो प्रि प्लानिङ चाहिँ केही थिएन गाइज है। यस्तै हो, घुम्नुपर्छ बेला बेला, मरेर लानु के छ र। चिया खाने भए आउँदा हुन्छ है, यता लोकेसन दिन्छु म। हामी चिया खान आएको यहाँनिर डाँडामा।
के हो तपाईँको नाम?
मेरो नाम mister Shrestha, MISTER mister Phul, ISTER
MTER।
space Shrestha. हालेको एक महिना भइसक्यो।
कति कति सब्सक्राइब पुगेछ?
216 होला, 17 होला।
भिडियो त भिडियो त्यो 7वटा मात्र हो क्या
मैले भर्खर त 2 महिना भयो खोलेको,
हो र?
1000 पुग्नुपर्ने हो। नहाल्ने साथी, भिडियो हाल्नै बन्द गऱ्यो।
हाल्नुपर्छ नि भिडियो त, दिनको एउटा त हालिरहेको
दिनमा एउटा त हाल्नुपर्छ क्या।
मैले हप्तामा एक दिन हाल्छु भनेर त्यहाँ लेखेको छु, तर हालेको छैन। सो यो चाहिँ जर्सिङ पौवा रहेछ, तर पिकनिक खाने स्पोट चाहिँ मैले देखिनँ। धन्यवाद, यहीँ हालिदिनु ल, thank you.
सो हाम्रो यहाँबाट सक्यो यहाँको यात्रा चाहिँ, अब हामी जाँदैछौँ ब्याक टु होम।
Back to home.
अब होम हुन्छ कि कता हुन्छ थाहा छैन। त्यो चाहिँ गएको हाम्रो साथीको चाहिँ बाइक ओभर हिटिङ भएर ब्रेक नलागेर है बनाउन आएको, पुरै कालो भएको चाहिँ।
बिग्रेर कालै भएको
सो बनाउन आएको खोइ टिका लगाइदियो नि त तिमीलाई।
यस्तो साह्रो भइसक्यो त।
ए ओह्रालो झरेर होला पुरै हिटिङ भएको छ।
हो
सो हामी बनाउन आएको छौँ, कपाल यस्तो भइसक्यो, आहा धुलोले यस्तो गाह्रो भएको छ कि बनाउन आएको, अब चेन्ज गर्नै पर्ने होला। सो हिटिङ इस्यु गाइज, गर्मी वाइल्डै छ, अघि भर्खर नुहाएको यस्तो गाह्रो भएको। ल आजको यात्रा चाहिँ हामीले सक्यो घुमेर, दिनभरि घुमेर रात पनि परिसक्यो है। अब घर जानुपर्ने हुन्छ म, उसको घर त यहीँ भइहाल्यो
ल पछि भेटौँ ल, घर जाने बेला सँगै जानुपर्छ साथी है।
मजा। ओके ल, भिडियो चाहिँ त्यस्तै भयो, अलिक घुम्यो, अब छोटो मिठो यो कस्तो के भयो कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। र तपाईँहरूलाई ह्याप्पी दसैँ सबैजनालाई। So see you guys, bye.